पठाउन पनि कति गाह्रो छ होइन।
हो,
बिहान राति राति त्यस्तो बाटो, अब हजुरहरू एक दिन जान र आउने भएदेखि हजुरहरूलाई कति असहज भएछ, झन् यी केटाकेटीलाई कति असहज भयो होला।
होइन, हामी बिहानबाट हिँडेको अहिलेसम्म बल्ल आइपुग्यो होइन,
हजुर त्यही त नि। अनि झन् यो बाटो त हजुरहरूलाई सहजै भयो, त्यो बाटो कस्तो छ भन्ने त्यही त नि, कस्तो छ भन्ने हजुरहरूले एकचोटि गएर देखेर जानेर हजुरहरूले विचार गरिदिनुहोस्।
लगभग 4 बज्यो अहिले।
हामी त त्यसैमा अब यी केटाकेटीहरूले भन्छन् कति गाह्रो भएछ भन्ने।
अनि उहाँहरूको के छ अब त्यो गाह्रो कतिको छ यहाँ
गाह्रो कतिको छ
के को लागि हो भन्नु?
स्कुल
स्कुलको लागि
स्कुलको लागि?
जाने आउने बाटो जनप्रदेव उहाँबाट यो वनको बाटो आउने, यो बाटो सजिलो छैन हेर्नुहोस्।
वहाँ पुग्न पऱ्यो नि त, अब हिँडेर जाने बाटो नि अप्ठ्यारो छ नि त, भिड छ।
ए अप्ठ्यारो कति हो कति, हामीले बर्खाको एकचोटि गएर सरसफाइ गरिदिने हो त्यो बाटो। बल्ल बल्ल केटाकेटी यसरी घिर्सेर जाने हुन् यहाँका विद्यार्थी। हामीले बाआमाले पढेनन् भन्नुपर्छ, तर यी केटाकेटीलाई कति गाह्रो छ भन्ने।
यो अहिलेको परिवर्तनको लागि केमा भोट हाल्दा ठिक होला
भोट भन्न अब पार्टी भन्नाले नि हामी त
होइन कि? त्यो चाहिँ ठिक हो, त्यो चाहिँ समस्या चाहिँ समाधान हुन पऱ्यो कि राष्ट्रिय लेभललाई हेर्दाखेरि अब देशको परिस्थिति हेर्दाखेरि यस्ता त पढ लेखेका छन् होइन, केमा भोट हाल्दा ठिक होला ठ्याक्क भन्नु त बहिनी?
हजुर त्यही त नि, हामीले भन्यौँ कि हामीले साफ नाम लेखेर भोट दिन मिल्छ भनेदेखि हामीले यहाँ हाम्रो सबै सुविधा मिलाइदिनुहुन्छ भने हामीले नाम लेखेर भोट दिन तयार छौँ कि।
त्यही त नि बाहिर देखाएर भोट दिन्छ क्या हामीले।
त्यतिसम्म हाम्रो आत्मामा त्यति उस भइसकेछ कि छोराछोरीका गर्दाखेरि त्यति गाह्रो भइरहेछ। अब एउटा बिरामी आउँछ यहाँ, बिरामी लिएर जान पर्यो भनेदेखि 2500 नतिरी यहाँ गाडी आउँदैन।
बिरामी भयो भने
अब यो के चाहिँ देखियो भन्दाखेरि तपाईँको चाहिँ नि अब गाउँ गाउँमा अलिकति कच्ची रोडहरू चाहिँ गएको अवस्था, तर यो जुन गोरेटा बाटाहरू भए हिँड्ने, स्कुल जाने आउने, खेतीबारीमा जाने आउने यस्ता किसिमका समस्याहरू गाउँ गाउँमा छन्।
त्यही त नि 2500 3000
र म चाहिँ एग्रो चिरञ्जीवी, अब तपाईँले चिन्नुहुन्छ होइन, मैले बार बार आवाज उठाउने के हो त भन्दाखेरि पहिला हामीले स्कुलका विद्यार्थीहरू जाने गोरेटा बाटाहरू भए, मोटरका बाटाहरू भए, तिनलाई चाहिँ सहज बनाउने, यो दिनरात हिँड्न पर्ने बाटाहरू होइन, त्यसपछि खेतीबारीमा जाने बाटाहरू पनि सहज बनाउनु पर्छ भन्ने कुराहरू मैले आवाज उठाएको थिएँ। त्यही किसिमको समस्या अहिले म प्रत्येक गाउँमा गइसकेँ र तिनै किसिमका समस्याहरू आज हामीले यहाँ देख्यौँ। उहाँहरूले चाहिँ नि यो भोट यो केसमा हाल्ने, के गर्ने कसो गर्ने भन्दा पनि उहाँलाई मान्छेलाई चाहिएको के छ त भन्दाखेरि विकास र सुविधा चाहिएको छ। त्यो कुराहरू अहिले यहाँ देखिन्छ। अब यसको यो नीति स्थिति चाहिँ चेन्ज गर्न सकिएन भनेदेखि र तपाईँहरूको चाहिँ यहाँ यो आफ्नो मन खुसीले विकास गर्ने हो, वैज्ञानिक तरिकाले गर्ने होइन भनेदेखि एकदम ठुलो समस्या हामीले चाहिँ यहाँ देख्नमा आएका छौँ। र हाम्रो रासपाका साथीहरूले यी विभिन्न कुराहरू यसरी चाहिँ जुन यो चिरफार गर्दै हुनुहुन्छ, यी विभिन्न छन् अहिलेसम्मका तत्त्वहरू, त्यो चिरफार गर्दै हुनुहुन्छ, यहाँ बुझाउँदै पनि हुनुहुन्छ।
हामीले जति दिन सक्छौँ नि त्योभन्दा बरु कमै बोल्छौँ। त्यो हामीले जति बोल्छौँ नि त्यति पुरा गर्छौँ गर्छौँ, तर त्योभन्दा बढी पुरा गर्छौँ के। त्यो भइसकेपछि के हुन्छ भने यसले यति मात्रै भन्छ, अझै यति गऱ्यो भने अर्कोचोटि त झन् धेरै गर्छ भन्ने तपाईँको मनमा भएर तपाईँले चाहिँ अझै त के अरे यसले गर्दो रहेछ भन्ने तपाईँको मनमा हुन्छ नि। म यो गर्छु यो गर्छु भने धेरै कुरा भन्ने 50 रुपियाँको मात्रै काम गऱ्यो भने ए यसले के गर्यो र भन्ने बन्छ नि त।
त्यही त नि, भन्ने हुन्छ नि, जसलाई नि हुने भयो।
त्यही भएर हामी जे बोल्छौँ त्यति गर्छौँ, त्यो के अरे गर्न सक्ने मात्रै बोल्छौँ, जुन गर्न नसक्ने हामी बोल्दै बोल्दैनौँ। तपाईँलाई झुटो आश्वासन दिँदैनौँ।
हामी त अब त हाम्रो आत्मा विश्वास कस्तो भएको छ भने अब हामी भोट हाल्नै नजाने भनेको छौँ, हामी
आश्वासन त तपाईँलाई आजसम्म कतिले दिए कतिले
नजाने, त्यही त नि।
हो नि, हो नि।
त जाँदै नजाने भनेको छौँ कि यतिसम्म हामीलाई त्यति उ भयो
तपाईँ
हामी अब एक महिनाको
भने
अब
सुत्केरी उहाँ काफलटारी पुग्न पर्छ खोप लगाउनु, एक महिनाको सुत्केरी।
हो नि त नि। ल भन्नु, अब हामी एउटा आम नागरिक भएर बसिरहँदाखेरि मलाई पनि राजनीति गरेर हिँड्नु, आफ्नो के अरे जागिर पेसा गरेर खान पाएँ, मलाई राजनीति किन चाहिएको छ? तर म जस्तो युवा म यो देशमा बसेर केही हुँदैन भनेर विदेश जानुभन्दा यो देशमा केही हुने वातावरण बनाउनु कसरी भन्दाखेरि परिवर्तन गरेर। एमाले काङ्ग्रेसलाई 35 वर्ष हेऱ्यो, 5 वर्ष रासोपालाई हेरौँ के भएको छ?
यो त धर्म थाम्नको लागि, अहिलेको धर्म थाम्नको लागि उहाँ जस्तो युवाहरू खटिनु भएको छ क्या।
हामी त यति पीडित छौँ हेर्नुहोस्। हामी एउटा अपरेसनहरूको महिला सुई लाउनलाई उहाँ मडुवा पुग्न पर्छ हेर्नुहोस्।
सुई लगाउन काफलटारी पुग्न पर्छ, गुरुकुलमा होइन त नि अहिले त।
हाम्रो बच्चाहरू बेलुका घर नआउनेसम्म हामीले खाना तयार बनाएर बस्दैनौँ, कति बेला बच्चा आउँछन् भनेर कुरेर बस्न पर्छ, त्यस्तो अवस्था छ।
अब होइन, हामीले यहाँ अरू केही भन्दैनौँ, यो ठाउँको लागि, स्वास्थ्यको लागि होइन।
त्यो बाटो हेरिदिनुहोस् हजुरहरू गएर एकचोटि।
अब यो ठाउँको लागि, स्वास्थ्यको लागि एक टोल एक वडा एक डाक्टर अभियान
यहाँबाट हजुरहरू गाडी आउँदा कति गाह्रो भयो भनेदेखि यहाँदेखि त उहाँ जनप्रदेव जाँदा कति गाह्रो भयो होला हाम्रो बालबच्चालाई।
बिहानबाट हिँडेको अहिले आइयो।
हजुर सकरसम्म जाने बच्चा उहाँ जनप्रदेव जान परेछ, त्यही पनि बाटो कति असर, यसरी घिसेर जाने त्यस्तो असर छ।
भन्दा बित्तिकै त सम्भव हुँदैन। किनभने त्यो भइसक्यो भने यहाँ कुनै मान्छे बिरामी भयो भने यहाँको बाटो वहाँ पुग्नुभन्दा त्यो खटाएको मान्छे चाहिँ यहाँ आउन सक्ने हो होइन।
हामीलाई कति पीडा भयो होला। एउटा बिमार भइयो भनेदेखि 2500 नतिरी गाडी आउँदैन यहाँ, 2500 सबै हुनेसित त होला, धन हुनेसित होला।
यहाँ एउटा स्वयंसेविका नि चाहियो के, त्यही त नि। अब बिरामी भए पैसा नभए यहाँ गाडी आउन्न, अनि पैसा त छैन भयो ल, पैसा त सधैँ हुन्न नि त।
पैसा नभइकन हामी कसरी जाने? सबै मान्छे जुटिन्न, रात बेला बिमार भइएला। धेरै असर छ यहाँको। सबैले अब मध्यनजर त्यसरी लगाइदिनुहुन्छ भने लगाइदिनुहोस्, नत्र हामीले भोट कसैलाई पनि हाल्दैनौँ।
हामी जाने नि होइन भोट हाल्न,
साँच्चै हो, भोट हामी हाल्दैनौँ नै भनेर बसे।
भोट त हामी अब जाने, त्यही त
हामी जात साह्रै पीडित भयौँ कि जल्ला हाले पनि पीडितै भइयो।
हो,
अब हजुरहरूले गरिदिनुहुन्छ भनेदेखि हामी नाम लेखेर भोट दिन मिल्छ भनेदेखि हामीले नामै लेखेर भोट दिन्छौँ हजुरहरूलाई।
हामी बाहिर देखाएर हालिदिन्छ क्या भोट। त्यही त नि, तर हुन पर्यो।
हाम्रो इच्छा यो समस्या समाधान गरिदिनुहुन्छ भने नाम लेखेर भोट दिन मिल्छ भने हामीले नामै लेखेर दिन्छौँ।
अब अब मैले एउटा तपाईँहरूलाई म एउटा बिन्ती
त्यही त नि।
हजुर हजुर
गरेँ म है, तपाईँलाई हामी झुटो आश्वासन पनि दिँदैनौँ हो।
हजुर हजुर
मैले भने नि 50 रुपियाँ 100 रुपियाँ दिन्छ भने 50 रुपियाँ दियो भने तपाईँको मन तल खस्यो, तर 50 रुपियाँ दिएन भनेको हामी तपाईँलाई यतिसम्म गर्न सक्छौँ भनेर तपाईँलाई आश्वासन चाहिँ एउटा हामी बाचा गर्छौँ, त्यो बाचा हामी पुरा गर्छौँ।
त्यही त नि हजुर भनिहाल्नुभयो। हजुर
हामी यो गर्न नसक्ने काम चाहिँ हामी भन्दैनौँ तपाईँलाई, होइन। अब 35 वर्षसम्म उनीहरूले ढाँटे, 5 वर्षको लागि एकचोटि मत परिवर्तन।
हजुर
हामी जुनसुकै पार्टीमा बसौँ, हामी जुन भोलि म यो आज घन्टीको दिनमा भित्र हिँड्नु मलाई कुनै रहर छैन क्या, होइन।
त्यही त हामीले भनिहाल्यौँ नि, मैले भनिहालेँ हजुरहरूले यो हामीलाई हेरिदिनुहुन्छ भनेदेखि नाम लेखेर भोट दिन मिल्छ भने हामीले नामै लेखेर भोट दिन्छौँ कि त्यतिसम्म पर्छ हामीहरूको हातमा।
तर परिवर्तन भइसकेर 5 वर्षसम्म हामी किन यो भित्र हिँड्ने होइन क्या। अब हामी अर्को 5 वर्षपछि यहाँ ल हजुर हामीलाई भोट दिनुहोस् भन्दै आउने होइन क्या, किनभने यहाँ विकास भयो भने तपाईँहरूले
हामी यतिसम्म दुखी भएर बसेका छौँ कि।
समस्या रहेछ।
आफै दिनुहुन्छ नि त।